चाहिँ हिजो हाम्रो आज रातिदेखि एकदमै भारी वर्षाको कारण हाम्रो होस्टेल कम्पाउन्डलाई डुबान पर्न सम्भावना देखिसकेको छ। र म भने चाहिँ यसो तपाईँहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु। यो हाम्रो बाटो चाहिँ एकदम भरिसक्यो पानीले। भर्खर भर्खर हिजो अस्तितिर खेत रोपेका थिएँ, खेतै देखिँदैन, सबै बाटोतिर पानी आएर यस्तो भइसक्यो होइन। पुरै यस्तो छ एकदम एकदम। यही बाटो यो यताको पानी यता गइरहेको, यो धेरै लेभलमा आइसक्यो, यो माथि रोडमा पुगिसक्यो होइन। तर रमाइलो चाहिँ भइरहेछ, जे होस् कति पछि यस्तो यस्तो देख्न पाइन्छ नि त होइन। यो चाहिँ यहाँको हो दृश्य चाहिँ। ए यहाँ अब रोडदेखि चाहिँ आइयो हल्का हाइवेमा, यो रोडको लेभल लेभलमा आएको छ यहाँ, यस्तो लेभल छ यहाँ, यो माथि पानी पानी छिरिसक्यो होइन। ए यस्तो मनोज, म त यो रोडै डुबाओस् भन्छु के होइन, डुबाउनु पऱ्यो क्या, नत्र मजा आउँदैन यस्तो तालले त। ए यहाँ यत्रो ढलबाट पानी आइरहेको छ, यो पानी चाहिँ कता जान्छ त्यो पनि थाहा छैन। यस्तो अहिले चाहिँ यहाँ रोड यो त यो भर्खर पिच बनेको थियो, यति अग्लो छ यो चाहिँ हेर्नु त, यो पुलको यस्तो आसपासमा डुबाएर ओहो पानी। जाउँ अहिले तलतिर आऊ न। अब अहिले हल्का पानी फाटेको छ, अनि बिहानदेखि परेको परेकै, अनि लगभग राति 3 बजीदेखि पर्न लाग्ला सायद। अनि म चाहिँ अब तल तलतिर जान्छु अझै। हाम्रो दाईहरू साथीहरू सबै तल छ के। यस्तो कहिले देखाएको थियो पहिला?
होइन।
देखेँ, फर्स्ट टाइम हो, खतरा आउँदो रहेछ है। हाम्रो उता पहाडतिर चाहिँ पहिरो लड्ने भन्ने थाहा हुन्थ्यो, यतातिर चाहिँ बबाल पानीसँग खेल्ने। असारको महिना, ए रुखहरू कस्तो डुबाइरहेको यहाँ। ए पुरै यो पुरै यस्तो यो पुरै डुबा हो। अनि यतातिर चाहिँ हल्का कम छ, त्यहाँ चाहिँ पानी खोलिराख्नु भएको रहेछ क्या। यो चाहिँ ओ पानी पर्यो, पानी नि पर्यो। अनि चाहिँ होइन यस्तो छ हाम्रो यताको अवस्था, अहिलेको हालै अवस्था। त्यही भएर चाहिँ म त अब अझै योभन्दा नि अलि ठुलो होस् भन्न चाहन्छु, किनभने हामीलाई नि अलिकति डुबानको महसुस होस् न।
अवस्थाले हेर्दा दुःखै लागेको छ, किनकि
अब चाहिँ हामी रुममा फर्किसक्यौँ, फर्किँदैछौँ। ल गङ्गा सर, तपाईँ के भन्न चाहनुहुन्छ यो डुबानमा?
डुबान परेकोमा म एकदमै दुःखी छु यार साथी, किनकि यहाँ हाम्रो होस्टेलको व्यवस्था पनि धेरै राम्रो छैन। किनकि हाम्रो होस्टेलभित्र पानी छिर्ने बहुत अवस्था भइरहेको छ। उता क्यामेरा लाउन सक्नुहुन्छ तपाईँ एकछिन, उता तपाईँ यहाँ क्यामेरा लाउन सक्नुहुन्छ।
अलि अलि ठुलो स्वरले बोल्न सक्नुहुन्छ तपाईँ?
एकदम डुबानको अवस्था धेरै जटिल जस्तो लागिरहेको छ, किनकि हाम्रो बस्ने स्थान नै यही हो।
हजुर हजुर,
अनि डुबान पऱ्यो भने हामीलाई त्यो समस्या हुने जस्तो भइरहेको छ।
हामीलाई राहत चाहियो।
हामीलाई राहत चाहिने अवस्था छ। एकचोटि प्रिन्सिपल सरको ध्यान आकर्षण यता हुनु जरुरी छ।
एकदम।
एकदम राम्रो कुरा म यही भन्न चाहन्छु, अरू केही भन्न चाहन्छु हेर्नु हिँड्दै एकछिन गोडामा पनि लाउनु
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अब त्यही
पानी अलिक सबै ओइदियो त होइन,
यो भागतिर नि हेर्नु पुरै।
यो त बहुत गाह्रो अवस्था छ। फेरि उताको पानी